आजभोलि कस्तो हुन्छ भने नि, केही कुरामा ध्यानै जाँदैन होइन? यसो मोबाइल चलाउन थाल्यो, फेसबुक, इन्स्टाग्राम हेर्दा हेर्दै आधा एक घण्टा गइहाल्छ। समय गएको पत्तै नहुने।
त्यो त एकदमै साझा समस्या भइसक्यो आजकल। खास गरी युवाहरूमा हेर्ने हो भने सामाजिक सञ्जाल अनि त्यो अनलाइन गेमहरू, पर्न, जङ्क फुड यिनीहरूको लत बढेको देखिन्छ।
हो र? यसले त पक्कै असर गर्छ होला नि।
असर नगर्ने कुरै भएन नि। कम उमेरमै डिप्रेसन हुने अनि शारीरिक समस्याहरू जस्तै मधुमेह, उच्च रक्तचाप जस्ता कुराहरू पनि देखिन थालेका छन् क्या।
ए बाबा, यो सबै हुनुको पछाडि चाहिँ के छ त?
अब यसको पछाडि हाम्रो दिमागकै एउटा केमिकल छ, डोपामिन भन्छन्। यो चाहिँ हाम्रो दिमागको रिवार्ड सिस्टम जस्तो हो के।
रिवार्ड सिस्टम कस्तो खालको?
मतलब हामीलाई क्षणिक आनन्द दिने कुरा, जस्तै फोनमा नोटिफिकेसन आयो नि, ट्याङ, वा मिठो खानेकुरा खायो, त्यसले दिमागलाई एक किसिमको सन्तुष्टि दिन्छ।
ए बुझे बुझे।
अनि ठूला कम्पनीहरूले त यो कुरा मजाले बुझेका छन्। उनीहरूले त मनोवैज्ञानिकहरू नै राखेर आफ्नो एप्स, गेम, खानेकुराहरूलाई अझ लत लाग्ने खालको बनाउँछन्।
के भन्नुभयो, जाना जानी?
हो त नि, जानी जानी। त्यो भेरिएबल रिवार्ड्स भन्ने सिद्धान्त हुन्छ नि, कहिले धेरै कहिले थोरै पुरस्कार दिने, त्यसले हामीलाई झन तान्छ।
ओहो, त्यसो भए त खास समस्या हामीसँग ज्ञान नभएर वा अल्छी भएर मात्र होइन रहेछ, ध्यान लगाउने क्षमता नै कम भएको रहेछ, होइन त? फोकस नै नहुने।
ठ्याक्कै हो, त्यही फोकसको कमी नै मुख्य समस्या हो। अनि यही फोकस फिर्ता ल्याउनलाई आएको कन्सेप्ट हो डोपामिन डिटक्स।
डोपामिन डिटक्स सुन्दा त अलि भारी शब्द लाग्यो, के हो यो खासमा?
भारी सुन्ने मात्रै हो, यो खासमा जीवनभरि गर्ने कुरा होइन। यो त छोटो समयको लागि, जस्तै 7 दिनको लागि दिमागलाई हार्ड रिसेट गर्ने जस्तो हो, जसले गर्दा त्यो डोपामिनप्रतिको संवेदनशीलता सामान्य होस्।
ए, 7 दिनको रिसेट। ल, यो चाहिँ रोचक लाग्यो। कसरी गर्ने त यो 7 दिनको प्लान? के के गर्नुपर्छ?
अब हेर्नुहोस् है, यसका केही मुख्य आधारहरू छन्। पहिलो त स्क्रिन टाइम, मोबाइल फोनको प्रयोग एकदमै कम गर्ने।
कति कम?
दिनको बढीमा 1 घण्टा, त्यो पनि जरुरी फोन कल वा मेसेजको लागि मात्रै। सकिन्छ भने त वाट्सएप जस्ता कुरा पनि कम्प्युटरबाट चलाउने।
ओहो, दिनको 1 घण्टा मात्र फोन? यो त सुन्दा नै कस्तो गाह्रो लाग्यो नि, धेरैलाई असम्भव लाग्ला।
सुरुमा गाह्रो त हुन्छ नै, तर यो 7 दिनको लागि मात्रै हो नि त, होइन? अनुशासन त चाहियो।
ठिक हो। अनि दोस्रो के छ?
दोस्रो चाहिँ ट्रिगरहरू हटाउने, मतलब उत्तेजना दिने कुराहरू, जस्तै पोर्नोग्राफी भयो वा सामाजिक सञ्जालमा पनि त्यस्ता अनावश्यक उत्तेजक तस्विरहरू, प्रोफाइलहरू नहेर्ने। अनफलो वा म्युट गर्दा पनि हुन्छ।
सोसियल मिडिया त आजकल जीवनकै अङ्ग जस्तो भइसक्यो। 7 दिन बन्द गर्दा त कस्तो होला?
यो स्थायी बन्द होइन नि, अस्थायी रूपमा मात्रै। यसले अनावश्यक डोपामिन रिलिज हुनबाट रोक्छ। अनि तेस्रो बुँदा छ जङ्क फुड बन्द।
ए, खानेकुरा पनि?
हो, 7 दिनको लागि बाहिरको त्यो प्याकेटको धेरै गुलियो, तारेको, मसलेदार खानेकुरा बन्द। घरकै सादा स्वास्थ्यकर खाना खाने।
ल, स्क्रिन, उत्तेजना, जङ्क फुड, यी तीन कुरा भयो। अरू केही छ?
छ नि। चौथो हो बिना उद्देश्य भिडियोहरू हेर्ने बानी हटाउने, खास गरी युट्युबमा, होइन? एउटा भिडियो हेर्न बस्यो, घन्टौँ बित्छ। त्यसलाई प्रोडक्टिभ प्रोक्रास्टिनेसन पनि भन्छन् नि।
ए हो, महत्त्वपूर्ण काम छोडेर यता अल्झिने।
हो, त्यही। 7 दिनको लागि त युट्युब बन्दै गर्दा राम्रो। अनि पाँचौँ र एकदमै महत्त्वपूर्ण कुरा, ध्यान र अनुशासन।
ध्यान, मेडिटेसन?
हरेक दिन कम्तीमा 10 मिनेट। यसले फोकस बढाउन एकदमै मद्दत गर्छ। अनि यी सबै नियम पालना गर्न त अनुशासन त चाहियो नै, होइन र?
त्यो त चाहियो नै। ल, यति धेरै कुरा छोडेपछि त समय त फुर्सद हुन्छ होला नि। त्यो खाली समयमा के गर्ने त? बोर लाग्दैन?
एकदमै राम्रो प्रश्न हो। समय खाली हुन्छ, त्यो समयलाई सही ठाउँमा लगाउनु पर्यो। फिटनेसमा ध्यान दिने, सामान्य व्यायाम गर्ने, हिँड्ने, शरीर र मन दुवैलाई फाइदा।
त्यो त हो।
अनि रिलेसनसिप्स, मतलब परिवार, साथीभाइलाई समय दिने, वास्तविक कुराकानी गर्ने, इटिङ क्लिन, घरको स्वस्थ खाना खाने र अर्निङ, मतलब त्यो बढेको फोकसलाई केही नयाँ सिप सिक्न वा आफ्नो काममा लगाउने।
ल, यो त राम्रो फ्रेमवर्क रहेछ।
Fitness, relationships, eating clean, earning.
Free framework भन्छन्।
अनि यो 7 दिनको अभ्यासपछि खासमा के फरक महसुस हुन्छ त?
सबभन्दा ठुलो फाइदा भनेको दिमागको स्टिमुलेसन बेसलाइन रिसेट हुन्छ। मतलब पहिला झर्को लाग्ने कामहरू जस्तै पढ्ने वा कुनै गहिरो काम गर्ने कुरामा पनि अलि आनन्द आउन थाल्छ।
साँच्चै?
हो, सामान्य कुरामा पनि खुसी मिल्न थाल्छ, जस्तै बाहिर हिँड्दा चरा कराएको सुन्दा पनि। फोकस बढ्छ, अनुशासन बढ्छ।
ल, यो त गजब लाग्यो। तर 7 दिनपछि चाहिँ के गर्ने त? फेरि उस्तै बानीमा फर्किएला नि?
7 दिनपछि यो कडा नियमलाई अलि खुकुलो बनाउन सकिन्छ। मङ्क मोड जस्तो, अलि लामो समयसम्म तर अलि कम कडा नियमहरू। सुरुमा गाह्रो होला तर बानी पर्दै जान्छ। बीचमा कहिलेकाहीँ नियम तोडियो भने पनि निराश नहुने, फेरि अर्को दिनदेखि सुरु गर्ने।
निरन्तरता दिनु पर्यो।
हो, मुख्य कुरा त्यही हो।
यो सबै सुन्दा एउटा कुरा मनमा आयो के, हामी सबै कुनै न कुनै कुराको लतमा त छँदैछौँ, होइन र?
अँ, त्यो त हो।
प्रश्न त यो रहेछ कि हामी जानी जानी कस्तो कुराको लत लगाउन चाहन्छौँ, त्यसले हामीलाई राम्रो बनाउँछ कि बिगार्छ?
एकदमै। यो डिटक्सले त्यही सोच्न बाध्य बनाउँछ। क्षणिक आनन्द दिने कुरा छोडेर दीर्घकालीन फाइदा हुने कुरामा कसरी लाग्ने भनेर आफ्नो समय र ध्यान कहाँ खर्च गर्ने भन्ने नियन्त्रण फिर्ता लिने मौका हो यो।